सबैलाई जय मसीह। यो फास्ट फुडको जमानामा धेरै मानिसहरू आज फास्टिङ बस्न बिर्सिसकेका छन्। धेरैले त यसरी मान्ने पनि गर्न थालिसकेका छन् कि फास्टिङ अबको जमानामा त्यति फाइदाजनक छैन। तर हामी जब पनि बाइबलमा पढ्ने गर्ने गर्दछौँ, वचनमा हामी फर्केर आउने गर्ने गर्दछौँ, फास्टिङको एउटा अहम हिस्सा हाम्रो ईसाई जीवनमा छ। यो कारणले होइन कि हामी फास्टिङको एउटा रीतिरिवाज मान्नुपर्छ, तर फास्टिङ यीशु आफैले नै इन्ट्रोड्युस गरेको कुरोहरू हामी पाउँदछौँ। अनि हाम्रो मण्डलीमा मैले एकचोटि यसरी भनेको छु, फास्टिङले दुई तरिकाको काम गर्ने गर्दछ। एउटा आउँदै गरेको समस्यालाई भोग्नका लागि र एट्याक गर्नको लागि र सामना गर्नका लागि, फेस गर्नका लागि तपाईँलाई एक तरिकाको एनर्जी, स्पिरिचुअल स्ट्रेन्थ प्रदान गर्ने गर्दछ भने दोस्रो चाहिँ आउँदै गरेको जो परमेश्वरको महान कार्य छ त्यो कुरो हुन आउनका लागि प्रिपेयर गर्ने गर्दछ। म तपाईँलाई वचनबाट सम्झाउँ। बाइबलमा हामी पाउँदछौँ कि यीशु ख्रीष्ट 40 दिन 40 रातको उपवास बस्नु भएको छ। अनि यहाँ तपाईँले देख्नुहुँदछ उपवास बस्नु भए तापनि यीशुलाई समस्या चाहिँ आएको छ। तर यहाँ तपाईँले देख्नुहुँदछ यीशु समस्यामा भए तापनि हामी के देख्ने गर्ने गर्दछौँ, he was already ready to tackle with all kind of temptation, all kind of problem, all kind of the devil tactic. जे पनि दुश्मनको दुष्टको योजना थियो त्यो कुरोलाई सामना गर्नका लागि यीशु ख्रीष्ट उपवासद्वारा सामना गर्नुभएको छ। शैतानले जब पनि यीशुलाई भन्दछन् कि तपाईँ परमेश्वरको पुत्र हो भने यो रोटीलाई ढुङ्गा बनाउनुहोस्, तब यीशु उपवास बस्नु भएको थियो। अनि उपवासमा आज हामी नेपाली क्रिस्चियनहरू जस्तो हुनुहुन्न नि। यीशु चाहिँ उपवासमा चाहिँ उहाँ चाहिँ वचनको अध्ययन र प्रार्थना गर्ने गर्नुहुँदथ्यो। यसै कारणले तपाईँले देख्नुहुँदछ यीशु कहाँ जानुभयो? मरुभूमिमा जानुभयो। आज त हामी फास्टिङ बसेको दिन 10 घरमा जाई पठाउने गर्ने गर्दछौँ, 10 घरमा हामी अर्काको कुरा काट्ने गर्ने गर्दछौँ। यीशु त कहाँ जानुभयो? मरुभूमिमा जानु। मरुभूमि यस्तो जग्गा हो कि जहाँ चाहिँ दिनमा धेरै तातो हुँदछ बलुवा र रातमा धेरै जाडो हुँदछ। तर उहाँले चुज गर्नुभयो कस्तो जग्गा, बरु मानिस नआओस्, तर के भयो त उहाँले परमेश्वरसँग धेरै समय बिताउनु। अनि फास्टिङ चाहिँ अर्को भाषाले भन्ने हो भने चाहिँ फास्टिङ चाहिँ मानिसहरूसँग कम्ती बोलेर परमेश्वरसँग धेरै बोल्नु पनि हो। यो कुरालाई म धेरै छुन चाहदिनँ र म दोस्रो बुँदामा जान चाहँदछु। फास्टिङले परमेश्वरको आउँदै गरेको कामलाई गर्नका लागिलाई एकदम आत्मिक वातावरणलाई सृजना गर्ने गर्दछ। यीशु ख्रीष्ट सेवकाईमा जम हुनुभन्दा अगाडि फास्टिङ बस्नुभयो। हेलो, सुन्दै हुनुहुन्छ नि? यीशु ख्रीष्ट सेवकाई सुरु गर्नुभन्दा अगाडि उहाँ फास्टिङ बस्नुभयो। आउँदो जो महिमाको सेवकाई छ नि त्योभन्दा अगाडि नै यीशुले उपवास बस्नुभयो। अनि उपवास पनि कति दिन बस्नुभयो? 40 दिन बस्नुभयो। उहाँ परमेश्वरसँग यति धेरै बोल्नुभयो, परमेश्वरसँग यति समय बिताउनु भयो। हो, यो कारणले गर्दाखेरि that enable him to do the glorious work, परमेश्वरको महिमाको काम गर्नका लागिलाई यो फास्टिङले सहयोग मिलेको छ। यो 2019 को जनवरी महिना हो। अनि मैले एकदम सक्सेसफुल पास्टरहरूको जीवनलाई, ती व्यक्तिहरूलाई फलो गर्ने कामहरू गरिरहेको छु। एकजना पास्टर हुनुहुन्छ जसको नाम जेनेटिन फ्रेङ्कलिन भन्ने, उहाँ एटलान्टाबाट हुनुहुन्छ। अनि उहाँ अहिले इजरायलमा गएर 21 दिनको फास्टिङ बस्नु भएको छ। किनभने उहाँहरूको मान्यता के छ भने जब हामी फास्टिङ बस्छौँ भने परमेश्वरले हाम्रो सेवकालाई नयाँ लेभलमा लिएर जानुहुँदछ। यीशु ख्रीष्ट पनि उपवास बस्नुभयो। उपवास बस्न हुँदैन भनेर कहिले पनि मानिसहरूले इन्कार गरेको छैन। आजको यो संसारमा हामी देख्ने गर्छौँ कि बिब्लिकल नलेज पर्याप्त छ र पनि प्रभुको शक्ति देख्दैनौँ हामी। युट्युबमा, फेसबुकमा अहिले तपाईँ हेरिरहनु भएकोमा पनि तपाईँकोमा नलेज आउँदैछ, तर रियल परमेश्वरको अभिषेक र शक्तिलाई तपाईँ एक्सपिरियन्स गर्न चाहनुहुँदछ? यदि चाहनुहुन्छ भने आज म तपाईँलाई कुञ्ज बताउन चाहँदछु। यीशुले जस्तो नि उपवास बस्नुहोस्। कति दिनको उपवास बस्नुहुन्छ त्यो त मलाई थाहा छैन, तर उपवास चाहिँ बस्नु नै बस्नुहोस्। हाम्रो मण्डलीमा प्रत्येक शुक्रबार उपवासको सङ्गति हामी घोषणा गर्ने गर्दछौँ, किनभने नयाँ नियममा पनि हामी देख्दछौँ।
हो, प्रेरितको समयमा पनि हामी देख्दछौँ उपवास यतिसम्म कि अर्डिनेसन गर्नको लागि उपवास बस्थे। हो, आजको सेवकाईहरूमा उपवासलाई मण्डलीबाट साइट लगाएको कुरोहरू पाउँदछौँ। तपाईँको सेवकाईमा प्रभुले वृद्धि गरेको चाहनुहुँदछ, किनभने यो चाहिँ उपवास चाहिँ शरीरमा गरिने काम हो, तर यसले अलौकिक परमेश्वरको सुपरनेचुरल आशिषलाई र अभिषेकलाई र प्रमोसनलाई लिएर आउँदछ। हामी देख्ने गर्ने गर्दछौँ दानियलले पनि आफ्नो शरीरमा उपवास बसे, तर आत्मिक क्षेत्रमा हो उसको उपवासले आत्मिक क्षेत्रमा हो स्वर्गीयदूतलाई के गरिरहेको छ, काम गर्ने बनाइरहेको छ। अनि तपाईँ पनि आज हुनसक्छ प्रभुको काम तपाईँको जीवनबाट ग्लोरियस हुन चाहनुहुँदछ होला। मैले रिसेन्टली एकजना पास्टर हुनुहुन्छ जसको नाम पास्टर फिलिप थापा, उहाँहरूको मण्डलीमा यो जनवरी महिनामा 10 दिनको बेलुकी बेलुकीको प्रार्थनाको सङ्गति राखिएको छ। के हामीले यो कुरोबाट सिक्नुपर्ने केही त्यस्तो पाठहरू छ? छ। मैले रिसेन्टली भाइ प्रवीण बराईले उहाँले यो भिडियोको लागिलाई मलाई म कहाँ आउनुभयो र उहाँलाई पनि म धन्यवाद दिन चाहँदछु। संसारभरिको लागिलाई 40 दिनको प्रार्थना भइरहेको छ। अनि अमेरिकाको इतिहासमा पनि फास्टिङले धेरै इतिहास नै परिवर्तन गरेको छ। गरिन्छ शरीरमा, तर यसले अलौकिक किसिमको आशिषलाई लिएर आउँदछ। अनि म तपाईँलाई यो कुरा बताउन चाहँदछु, फास्टिङले कहिले पनि समस्या आउनुबाट रोक्दैन है। येशू फास्टिङ बस्नुभयो तर समस्या चाहिँ आयो नि त, तर समस्यालाई ट्याकल गर्ने परमेश्वरले सामर्थ्य चाहिँ दिनुहुँदछ। अनि अर्को कुरो, हामी फास्टिङले के बताउँदछ थाहा छ? हामी परमेश्वरको कामप्रति कतिको गहकिलो छ। How weight is that the work of God. प्रभुको कतिको ओजन छ, कतिको हामी सिरियस छौँ प्रभुको कामको लागिलाई, यो कुरो पनि बताउँदछ। हामी जब पनि नेपालमा बाइबल स्कुल गर्दछौँ, टेलिभिजन सुरु गरेका छौँ, अहिले रेडियो सुरु गरेका छौँ। आजभन्दा 4 वर्ष अगाडि हामी इभन चर्चमा पनि फास्टिङको ऐलान गर्ने गर्दछौँ। किन? शरीरमा गरिन्दछ, तर अलौकिक किसिमको परमेश्वरले आशिषलाई लिएर आउँदछ। तपाईँहरू जतिजना पनि उपवास बसिरहनु भएको छ तपाईँहरूलाई बधाई छ। जतिजना उपवास बस्नुहुन्न तपाईँहरूलाई म यो आह्वान गर्दछु, उपवास बस्नुहोस्। जब उपवास बस्नुहुँदछ शरीरमा गर्नुहुँदछ, तर आत्मिकी आशिषलाई लिएर आउँदछ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह, नमस्कार।